यो भिसी भिसी भन्दै हिँड्छस् नि केटीहरू, तिमीहरूलाई लाज लाग्दैन? बिचरा त्यो सोझा साझा केटाहरूलाई हनी ट्र्यापमा पारेर फसाएर हैन, तिमीहरू फलोवर्स बढाउनको लागि तिमीहरू भिसी भिसी भन्दै अर्काको लाइभमा दुगुर्छौ कि कमेन्ट गर्न दुगुर्छौ कि तिमीहरू साँच्चीकै भिसी गर्छौ है केटीहरू? लाज शरम छैन है। हेर है केटाहरू, यो भिसी भिसी भनेर हिँड्ने केटीहरूले नि तिमीहरूलाई हनी ट्र्यापमा पार्छ, ख्याल गर। यिनीहरूले नि जस्ट एटेन्सनको लागि, जस्ट फलोवर्सको लागि हैन, तिमीहरूलाई आइजाऊ मसँग भिसी गर्न आइजाऊ भनेर बोलाउने अनि त्यसपछि ब्ल्याकमेल गर्ने गर्छन् है। यस्तो केसहरू धेरै भइरहेछ, सुन है केटाहरू, अलिकति ख्याल गर, हनी ट्र्यापमा पर्ला यो भिसीवाला केटीहरूको।
भिडियो कलमा ऐना देखाउनु पर्ने अरे हौ, के तिमीलाई चाहिँ थाहा नभएको जस्तो नहो है। अचम्म, थाहा पाइ पाइ पनि भिसी भनेको के हो भनेर भिडियो कलमा ऐना देखाउनु अरे, ऐना उसको अनुहार हेर्छ अरे।
भिसीमा आऊ, सीमा झाँक्ने केटा हो, छिटो आऊ भिसीमा भनेर भन्छ कि भनेकोलाई इस खुलित्तै पुलित्तै पारेर भन्छु। हामी त्यस्तो भिसीमा देखाउनेमा परिँदैन। भिसी भन्नु साथ नेगेटिभ मात्र सोच्ने होइन, पोजिटिभ तरिकाले पनि सोच्ने। भिसी भन्नु साथ मुखमा जे आउँछ सुन्नै नसक्ने अपशब्दहरू, छाडा शब्दहरू बोल्ने, अनि तल र माथिको खोलेर देखाउने, अनि लास्टमा गएर घाँटीमा पासो लाउने, झुन्डिने, मर्ने। कसले गर्दा? आफ्नै कारणले गर्दा। एउटा कुरा याद राख्नु, झिङ्गाको सङ्गत गर्यो भने गुहुमा पुगिन्छ, मौरीको सङ्गत गर्यो भने फुलमा पुगिन्छ। अनि झिङ्गाको सङ्गत गर्ने कि मौरीको सङ्गत गर्ने?
आफ्नो शरीर अर्धनग्न बनाएर पनि देखाइदिनुहुन्छ। यो हामीलाई धेरै आएको कुरा हो। कृपया यस्तो कुराहरूलाई हामीले बाहिरी समाजमा पब्लिस गर्न सक्दैनौँ, तर पनि हामीले यहीँबाट झकझकाउने काम गरिरहेका छौँ। सचेत रहनु होला। धेरैजना विशेष गरेर टिकटक प्रयोगकर्ता र चेलीहरूले हामीलाई चाहिँ विशेष गरेर अझ हामीलाई भन्दा नि हाम्रा टिमका साथी लगायत मलाई पनि धेरैजनाले चाहिँ भिसी बारेमा सोधिरहनु भएको छ। भिसी भन्ने बित्तिकै यो विशेष काण्डै रहेको छ। अहिले यो धेरैजनाहरूले चाहिँ त्यस्तो भिसी काण्डमा फस्नु भएको रहेछ। कृपया सचेत रहनु होला। भिसी भन्ने बित्तिकै भिडियो कल, भिडियो कलमा तपाईँहरूले चाहिँ आफ्नो शरीर देखाउने आदत। हामीलाई धेरैजनाले चाहिँ मलाई यस्तो गर्यो उस्तो गर्यो, ब्ल्याकमेल गर्यो, अथवा चाहिँ कसैलाई साउदीबाट ब्ल्याकमेल गरेको छ, कसैलाई कतारबाट ब्ल्याकमेल गरिएको छ, तर मान्छे कुवेतमा छ। चेलीहरू विशेष गरेर मैले भन्दैछु, मेरा प्रिय दिदी बहिनी, चेली बहिनी, चेलीबेटी जति पनि हुनुहुन्छ उहाँहरूलाई भन्छु सचेत रहनु होला। त्यस्ता व्यक्तिहरूलाई तपाईँले आफ्नो पर्सनल डिटेल, फोन नम्बर दिएर, भिडियो कल, फेसबुकको आइडी दिएर, इमो आइडी दिएर त्यो काम गर्ने काम नगर्नु होला कृपया, बिन्ती छ। सी भन्ने बित्तिकै भिडियो कल, भीबाट भिडियो, सीबाट कल, भिसी काण्ड भनेर बजारमा आइरहेको छ। कृपया सचेत रहनु होला है। तपाईँले आफ्नो नम्बर दिनुहुन्छ र त्यसले तपाईँलाई हरेक तपाईँसँग सुरुमा चाहिँ नजिक हुनलाई अनेक अनेक बहानामा नजिक बनेका हुन्छन् ती व्यक्तिहरू। जस्तै अब नेपाली पनि हुनसक्छ, इन्डियन पनि हुनसक्छ, बङ्गाली पनि हुनसक्छ, जुन जुन देशका पनि हुनसक्छ। तपाईँहरू सचेत रहने यो बारेमा फेरि पनि भन्न चाहे, भिडियो कलमा उनीहरूले रेकर्ड गरेका हुन्छन्, तपाईँहरूको रेकर्ड गर्छन् र तपाईँहरू पनि उनीहरूको मायामा मग्न भएर फस्नुहुन्छ। र बिन्ती छ, तपाईँहरू प्रदेशमा आफ्नो चाहिँ केही गर्छु भनेर आउनु भएको छ, परिवारको लागि पैसा कमाउनलाई आउनु भएको छ, छोरी चेली बेटीको लागि पैसा कमाउन आउनु भएको छ, यो काम नितान्त गलत छ। तपाईँहरू फेरि पनि भन्न चाहे सचेत रहनु होला। यस्ता मान्छेहरूले तपाईँको रेकर्ड गरेर, स्क्रिन रेकर्ड गरेर तपाईँलाई नै भोलिपल्ट चाहिँ तपाईँकै माथि हाबी भएर पैसा पनि पठाइएको हामीले रेकर्डमा आएको छ। जस्तै कतारमा एउटा व्यक्तिले अस्ति भर्खर मैले हालेको पनि थिएँ, त्यो व्यक्तिले 1000 रियाल पठाएको छ, यहाँबाट कुवेतबाट पठाएको छ है। कतारमा कुवेतबाट पठाइएको रेकर्ड पनि छ र फसाइएको छ, फसाइएको छ। पटक पटक उहाँलाई चाहिँ दबाब दिएको छ, प्रेसर दिएको छ, तेरो बाउलाई पठाइदिन्छु, तेरो बुढालाई पठाइदिन्छु, तेरो छोराछोरीलाई पठाइदिन्छु, यो भिडियो तैँले नाङ्गै देखाएको भिडियो पठाइदिन्छु भनेर समेत ब्ल्याकमेल गरेको अवस्था छ। त्यस कारणले गर्दा यस्ता कुराहरूमा बेलै सचेत रहनु होला, बेलैमा फेरि पनि भन्न चाहे। त्यसैले अब उपरान्त नयाँ मान्छेहरूलाई आफ्नो नम्बर दिएर भिडियो कल गर्ने काम बन्द गर्नु होला। धन्यवाद भन्न चाहन्छु, साथै शुभ दीपावली भन्न चाहन्छु। धन्यवाद।
आज बिहानदेखि हैन वाट्सएपमा मेरो फोन र मेसेज कति आएको के, अनि त्यस्तो एक्टिभ त होइन म, टिकटक सप मात्रै गर्छु। अनि फेरि नेपालतिरको पनि नम्बर छ वाट्सएपमा। अनि भिसी जाने हो, डेमो देखाउ न भन्छ, फोन पनि कति गर्छन् 6-7 वटाबाट के एकैचोटि।
म त अब रङ नम्बर पनि के भन्नु, फोनमा पो रङ नम्बर हुन्छ, वाट्सएपमा त हुन्न है। पहिला त इग्नोर गरेँ, पछि कति खोलायो कल नम्बर के अरे रिप्लाई नदिनु भए किन नम्बर दिएको भन्छ। के भनेर रहेछ भनेर अनि एउटाको चाहिँ फोन उठाएँ, अनि के छ भन्यो भने तपाईँले कसलाई खोजेको भनेको, अँ भर्खर नम्बर दिएको होइन तिमीले भन्छ। अनि कुन एकाउन्टबाट भने टिकटकबाटै भनेको थियो कि भिसीमाल भन्ने एकाउन्ट छ, त्यहाँबाट चाहिँ तिम्रो के भन्छ नम्बर तिमीले नि त दिएको नि भन्यो। मलाई स्क्रिनसट पठाउनु त भनेको, मलाई स्क्रिनसट पठाएँ कि आया। अनि पछि एउटा केटाले चाहिँ मलाई पैसा नि मागेको थियो भन्यो क्या। नेपालमा एउटा भाइ रहेछ, मेरो फोटो राखेर भिसी जान्छु भन्दै पैसा माग्दो रहेछ। अब म अमेरिकामा छु, नेपालको ई सेवामा त प्लिज गाइज अलिकति दिमाग लगाउनुहोस्, फेक आइडी र रियल आइडी के हो छुट्याउनुहोस्। भिसी नै गए नि जहाँसुकै जानुहोस्, तपाईँको मर्जी हो नि त होइन, तपाईँहरूको पैसा तपाईँहरूको मर्जी हो। जहाँ गए नि तपाईँलाई कसले नम्बर दिइरहेको छ, कसको फोटो युज भइरहेको छ त्यो विचार गर्नुहोस् है। फस्नु होला नि फेरि, अहिले त पुरै इन्टरपोल सिन्टरपोल लागेका छन्, फस्ला फेरि। जो पायो त्यसलाई फोन गर्न थाल्नुभयो भने त फसिन्छ है। जस्ट फनी लाग्यो मलाई त, केही फरक त परेन, तर जस भाइलाई पैसा आउने बाटो, मोमो चाउमिन खाने बाटो भाइले चाहिँ एकदम दिमाग लगाएर रहेछ।
पहिला पहिला चाहिँ मेरो लाइफमा केटीहरू मात्रै भिसी भन्दै आउँथ्यो, 500मा यति होइन, 2000मा फेस रिभिल, त्यस्तो त्यस्तो भन्दै केटीहरू आउँथ्यो। तर आजकल चाहिँ केटाहरू पनि भिसी भन्दै आउँछन्, 3-4 हजारमा अझ भेट्न पनि जाने अरे। ए भगवान, ल है इक्वालिटी बढ्या रहेछ। नाइस है, नाइस केटाहरू, नाइस, अचम्म। अनि 1000 रे 500 रे के हो भनेको आमा, केटाकेटीहरू फेक आइडीबाट पनि होइन, रियल फेसबाट। अचम्म। अब मलाई चाहिँ कस्तो पनि लाग्छ भने कसै कसैले त गर्छन् पनि होला होइन, तर कता कति चाहिँ भिसी भने पछाडि 500मा 1000मा 1500मा भनेपछि त फ्याट्ट लाएर फलो गरिहाल्छन् त्यस्तै त्यस्तै केटाहरू, त्यस्तै त्यस्तै केटीहरूले त होइन। अनि त्यो फलोवर्स कमाउने यिनीहरूको नयाँ निन्जा टेक्निक पनि हो जस्तो लाग्छ है। हेर है मेरो केटाहरू केटीहरू, यस्तो भयो उस्तो भयो भनेर मलाई म्यासेज गरेर कम्प्लेन नगर है, आफै सम्हाल्ने हो।
कमेन्ट आएको छ, राम सर मेरो लाइभमा आएर केटीहरूले भिसी जाम भनेर कमेन्ट गर्छन्, यो भिसी जाम भनेको के हो भनिदिनु पर्यो भनेर कमेन्ट गर्नुभएको छ। अब यो भिसी जाम भनेको के हो भन्ने कुरा तपाईँलाई थाहा छैन भने टिकटक चलाउनु बेकार छ। खासमा यो भिसी जाम भनेको के हो भनेपछि हेर केटाकेटी हो, टिकटक चलाएर नबस धेरै, यसो घरको काम गर, टिकटकमा झुन्डेर नबस, भैँसी चराउन जाम भनेको, भैँसी चराउन, भी भनेको भैँसी, सी भनेको चराउन, घरको काम गर, जङ्गलतिर यसो भैँसी चराउन जाउँ सँगै भनेर भनेको कुरो बुझ्नुहोस् मिलाएर। मैले बुझेको कुरा त्यही हो, भिसी भनेको भैँसी चराउन जाम भनेको, भी भनेको भैँसी, सी भनेको चराउन। अब बुझ्नुभयो? त्यही भएर भिसी भनेको के हो भनेर तपाईँले अझै बुझ्नु भएको छैन भनेपछि सजिलो तरिका, भैँसी चराउन जाउँ जङ्गलतिर, उतै रमाइलो गरौँ भनेको हो। यति हो मैले बुझेको, योभन्दा बढी कुरो त मैले नि बुझेको छैन। धन्यवाद।
देश विदेशका